नमस्कार साथीहरू, आज म तपाईलाई जीवनको अधुरो यात्रा सम्बन्धी एउटा कथा सुनाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। जीवन कस्तो कस्तो अनौठो यात्रा हो, होइन र? कहिले खुसीका रङहरू पोखिन्छन्, कहिले आँसुका थोपा भएर बग्दछन्। अब सुरु हुन्छ कथा। पहाडको छेउमा सानो गाउँ थियो। त्यो गाउँमा भीमबहादुर र माया बस्दथे। दुईजना एउटै आत्मा जस्ता अत्यन्तै मिलनसार थिए। बिहान सँगै खेततिर र साँझ सँगै आँगनको डिलमा बसेर चियाको चुस्की लिँदै माया प्रेमका गफ गर्दै समय बिताउँदथे। हाँसो ठट्टा अनि सानो सानो झगडा, यही नै त हो जीवन थियो उनीहरूको। तर एक दिन बिहानै भीमबहादुर उठेनन्। सधैँ सबेरै उठ्ने भीमबहादुर नउठेपछि माया हताशमा भीमबहादुरको हात छाम्न पुग्छिन्। तर भीमबहादुरको शरीर पुरै चिसो थियो। उनी आँखामा रसाउँदै फुसफुसाउँछिन् र भन्छिन्, तिमीले त भनेको थियौ नि, म नहुँदासम्म एक्लै कतै जान्न भनी। अनि आज किन गयौ त यति टाढा, धेरै टाढा? त्यो दिनदेखि माया हरेक साँझ घरको ढोकामा बत्ती बाल्छिन्। गाउँका मानिसहरू एक आपसमा कुरा गर्छन्, माया दिदी अझै पनि बुढालाई कुर्दैछिन्। वर्षौं बित्यो, छोरा रमेश सहरबाट घर फर्कियो। आमालाई सहर लैजान खोजियो, तर आमा मुस्कुराउँदै भनिन्, म यहीँ नै ठिक छु बाबु, यो आँगनमा उहाँको पाइला छन्, यो चियाको भाँडोमा उहाँको स्पर्श छ। त्यो साँझ माया खेततिर हिँडिन्। अस्ताउँदै गरेको सूर्यको प्रकाशमा भीमबहादुरको मुस्कान देखिन्। उनले आकाशतिर हेरेर बिस्तारै भनिन्, मेरो यात्रा अधुरो छ भीम, तर तिमीसँग भेट्ने आशा त्यो कहिल्यै अधुरो हुने छैन। हर रात हर दिन तिम्रै यादमा रहनेछ। साथीहरू, जीवन कहिलेकाहीँ जीवनको यात्रा अपुरो हुँदैन, तर प्रेम सधैँ जीवित रहन्छ, अधुरो भए पनि अमर रहन्छ। यो कथा कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोस्। धन्यवाद। शुभ दिन।